आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि कन्या राशि हुनुहुन्छ नि, तपाईँहरूको लागि ज्येष्ठ महिना कस्तो रहेको छ, नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, ज्येष्ठ महिनामा सबैभन्दा राम्रो दिन कुन रहेको छ, नराम्रो दिन कुन रहेको छ, शुभ अङ्क कुन हो, अशुभ अङ्क कुन हो, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, देश विदेश, जागिरी नोकरी, आफ्नो पेसा व्यवसाय, स्वास्थ्य, समग्र यहाँहरूका जीवनमा दैनिक गर्नुपर्ने क्रियाकलाप र कामको बारेमा, शुभ अशुभ बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई राशिफल सधैँ सुन्न रुचाउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभयो भने हामीले राखेका भिडियोहरू नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा चिन्हकुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 तपाईँको लागि खुला रहेको छ। यो नम्बरहरूमा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा कन्या राशिको राशिफलको बारेमा चर्चा गर्छौँ। तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर यो तपाईँको आफ्नै राशिफल हो। ज्येष्ठ महिनालाई राम्रो बनाउन चाहनुहुन्छ र तपाईँले राशिफल सुनेर आफ्नो कुन कुन क्षेत्रमा राम्रो नराम्रो भन्ने बुझ्न चाहनुहुन्छ, त्यसैले टिकटक फेसबुकमा बिताउने समयभन्दा यसमा बरु 10-15 मिनट तपाईँले टाइम दिनुहोस्, धेरै ज्ञानगुणको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। 2 मिनट सुनेर तपाईँको मासिक राशिफल सबै महिनाभरिको 30 दिनको कुरा 2 मिनट सुनेर हुँदैन। 10-15 मिनट तपाईँले सुन्नुभयो भने महिनाभरिको राशिफल भन्नलाई त कममा पनि 10-15 मिनट लाग्छ। त्यसैले धैर्य रहनुहोस्, नआत्तिकन हेर्नुहोस्, 10-15 मिनट टाइम दिनुहोस्, आफ्नो राशिफल जान्नुहोस् र तपाईँले सफलता प्राप्त गर्नुहोस्। यो मेरो अनुरोध हो। तपाईँहरूको बानी के छ भने राम्रो कुरा हेर्नुहुन्न, नराम्रो कुराहरू सामाजिक सञ्जालमा बढी हेर्नुहुन्छ। त्यसैले तपाईँहरू अहिले चाहिँ के छ भन्दाखेरि समय बर्बाद गरिराख्नु भएको छ। त्यसैले तपाईँले आफ्नो भविष्य बनाउनुहोस्, आफ्नो भविष्यप्रति अगाडि बढ्नुहोस्, हाम्रो यही तपाईँलाई आग्रह रहेको छ। सबभन्दा पहिले हामीले के गर्ने भन्दाखेरि अब यो कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको राशिको स्वामी बुध ग्रह रहन्छ। यो तपाईँले कण्ठ गर्नुपर्ने कुरा हो। हरेक राशिको स्वामी ग्रह हुन्छ। कन्या राशि हुने व्यक्तिहरूको राशिको स्वामी ग्रह भनेको बुध ग्रह हुन्छ। बुध ग्रह तपाईँको लागि भाग्य स्थानमा गएर बसेको छ। यो लग्नको मालिक पनि हो, कर्मस्थानको मालिक पनि हो, भाग्य स्थानमा गएर बसेको छ। त्यसैले मैले यहाँ जोड्न खोजेको कुरा के हो भने विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा कन्या राशिको भाग्य उदयको योग बनिरहेको छ। किन भन्नुहुन्छ भने लग्नको मालिक बुध, कर्मस्थानको मालिक बुध भाग्य स्थानमा गएर बस्नु भनेको तपाईँको भाग्य उदयको योग हुनु हो, भाग्य चम्किनु हो, सफलता प्राप्त गर्नु हो भन्ने बुझ्नुपर्ने अवस्था तपाईँले रहन्छ। त्यसैले यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बुध भनेको के हो? बुध भनेको व्यवसायको ग्रह हो। बुध भनेको बोली र बानीको कारक हो। त्यसैले हामी बोलीको माध्यमबाट दुनियाँलाई चकित बनाउन सक्छौँ। आफ्नो बोली र वचनद्वारा हामीले कामहरू बनाउन सक्छौँ र अरूसँगको सम्बन्ध राम्रो बनाउन सक्छौँ। ज्येष्ठ महिनामा बोल्ने कलालाई निखार्नुहोस्, बोल्ने गतिविधिलाई समधुर तरिकाले अगाडि बढाउनुहोस्, सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा तपाईँलाई केही समस्या छ, बोलीको माध्यमबाट अरू व्यक्तिसँग तपाईँले केही सल्लाह लिनुहोस्, केही तपाईँले उहाँहरूबाट आश लिनुहोस्, केही तपाईँहरूले उहाँबाट अपेक्षा लिनुहोस् र आफ्नो कुराहरू अभिव्यक्ति गर्नुहोस्। कन्या राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले बिजनेस विशेष गरेर व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ धातुको व्यवसाय गर्नुहुन्छ, तपाईँ स्टेसनरी व्यवसायहरू गर्नुहुन्छ, कृषि व्यवसायहरू गर्नुहुन्छ, तपाईँ जागिरी गर्नुहुन्छ, बैंकमा काम गर्नुहुन्छ, विदेशमा गएर जानुभएको छ, तपाईँ जहाँ र जुन अवस्थामा जुन पेसा गर्नुहुन्छ नि, पेसा व्यवसायमा त्यति घाटा र नोक्सानी जेठ महिनामा कन्या राशिको लागि छैन। राम्रो छ, सकारात्मक छ, आम्दानी उन्मुख छ। त्यसैले यो कुरामा तपाईँले बुझ्नुपर्छ, राम्रो छ भन्ने कुरा तपाईँले जान्नु जरुरी छ, बुझ्नु जरुरी छ र त्यो अनुसारको तपाईँले अगाडि बढ्नु जरुरी रहेको छ भनेर म आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई त्यो कुरा बताउन चाहन्छु। अब यहाँनिर मैले के बताउनु पर्यो भन्दा कन्या राशिको धनको अवस्था कस्तो छ भनेर ज्येष्ठ महिनामा बताउनु पर्यो। धनस्थानको मालिक शुक्र ग्रह तपाईँको लागि सप्तम स्थानमा गएर बस्दैका छन्। शुक्र भनेको के हो? सुख, सुविधा, मोज मस्ती, प्रेम, काम वासना, विलासिताको क्षेत्रमा यसले चाहिँ ऊर्जाहरू दिने काम गर्छ। त्यसैले धनस्थानको मालिक शुक्र ग्रह र त्यसै गरी तपाईँको भाग्यस्थानको मालिक शुक्र ग्रह सप्तम स्थानमा गएर बसेको हुनाले तपाईँले धन राम्रो कमाउन सक्नुहुन्छ। व्यवसायको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, श्रीमानको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ र जागिरी नोकरीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। पैसाको लागि चिन्ता लिनुपर्ने अवस्था कन्या राशिका लागि जेठ महिनामा छैन। तर मैले यो राम्रो छ, पैसा धन हुन्छ भन्दै गर्दा तपाईँलाई धन भएन भने तपाईँका जन्मिने बेलाका ग्रहहरू अहिलेको अवस्थामा बिग्रिएको हुनसक्छ। तपाईँले एकपटक आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने, चिना कुण्डली हेराउने अनि मात्र तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँको लागि ज्येष्ठ महिनामा आम्दानी राम्रो छ। कसरी आम्दानी राम्रो छ भने धनस्थानको मालिक शुक्र ग्रह सप्तम स्थानमा गएर बस्यो भने यो सप्तम स्थान भनेको व्यापारको स्थान हो, व्यवसायको स्थान हो, पार्टनरको स्थान हो। पार्टनरको माध्यमबाट सफलता लिन सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट सफलता, श्रीमानको माध्यमबाट सफलता लिन सक्नुहुन्छ, राम्रो भयो। त्यति मात्र नभएर तपाईँ विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने ज्येष्ठ महिनामा वैवाहिक क्षेत्रमा तपाईँको राम्रो हुनेछ। पहिले नै विवाह बन्धनमा बाँधिनु भएको छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, सकारात्मक उस किसिमको हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई रहेको छ। शुक्र भनेको के हो? शुक्र भनेको विलासिताको व्यवसाय हो। त्यसैले तपाईँ फ्यान्सी गर्नुहुन्छ, तपाईँ होटेल गर्नुहुन्छ, तपाईँ पार्लर गर्नुहुन्छ, तपाईँ मनोरञ्जनको व्यवसाय गर्नुहुन्छ, तपाईँ खेलसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, कुनै पनि तपाईँको मानिसले लाउने खाने खालका व्यापार, कला, मनोरञ्जनका व्यापार व्यवसायमा कन्या राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। सप्तम स्थानमा शनि गएर बसेको छ, फलाम धातुसँग सम्बन्धित व्यवसायबाट राम्रो जागिरी नै गर्नुहुन्छ भने पनि सप्तम स्थानको शनि भनेको नोकरी हो, नोकरीबाट पनि राम्रो अर्थ उपार्जन गर्ने, धन कमाउने, सफलता लिन सक्ने अवस्था कन्या राशि विक्रम सम्वत 2082 सालमा सुखद र राम्रो पक्ष देखिएको छ र राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूको लागि रहेको छ। अर्को कुरा म बताउँछु, ग्रहको राजा सूर्य भाग्य स्थानमा गएर बसेका छन्। ज्येष्ठ महिनामा तपाईँको सूर्य भाग्य स्थानमा छ। यो सूर्य 12औं स्थानको मालिक हो। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले हिजोको दिनमा मेहनत गर्नुभएको थियो, बाहिरी क्षेत्रका कामहरूबाट भाग्य उदयको योग बनाउन सक्नुहुन्छ। सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको नेतृत्व हो। त्यसैले तपाईँको गुरुहरू पिताहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो, जेठ महिनामा सफलता लिन सक्नुहुन्छ। र भाग्यस्थानमा बुध ग्रह पनि बसेका छन्, त्यसैले तपाईँहरूको लागि चाहिँ बुधादित्य राजयोग बनिरहेका छन्। गुरुजन मान्यजन उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। सूर्यले तपाईँलाई धर्म कर्ममा नास्तिक बनाउन सक्छ, अलि ख्याल गर्नुहोला। समाज सेवा गर्नुहोस्, अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईँले सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो तपाईँलाई सल्लाह सुझाव रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाभरि तपाईँले सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने खालको योगहरू बनाउनुको लागि के छ भन्नुहुन्छ भने, विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ के छ भन्दा सूर्य र बुध ग्रह भाग्यस्थानमा रहँदाखेरि अलिकति गुरुहरूको सम्मान गर्ने, गुरुहरूको सल्लाह लिने काम चाहिँ गर्नुपर्छ र उहाँहरूको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो पक्ष हुन आउँछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि मङ्गल ग्रह एकादशम भावमा गएर बसेको छ।
मङ्गल ग्रह अष्टम स्थानको मालिक हो र तेस्रो पराक्रम स्थानको मालिक हो। मङ्गल भनेको दाजुभाइ हो, मङ्गल भनेको जग्गा जमिन कृषि हो, मङ्गल भनेको बल हो, मङ्गल भनेको सेनापति आर्मी पुलिसको ग्रह हो। आर्मी पुलिस प्रशासनमा जागिरी खाने कन्या राशिको लागि ज्येष्ठ महिनामा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। उन्नति र प्रगति खालको योग बनिरहेको छ। यो कुरामा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। मङ्गल नीच अवस्थामा भए पनि एकादशम स्थानमा बसेको मङ्गलको ग्रहले दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट, खोज अनुसन्धानको माध्यमबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानी हुने बाटोहरू पहिल्याउन सक्नुहुन्छ। यो एकादशम भावले आम्दानी दिन्छ, आयार्जनको पाटो दिन्छ, गरिरहेको काममा सफलता, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईँहरूले फाइदा लिन सक्ने सम्भावना रहेको छ भनेर यहाँ तपाईँहरूलाई देखाएको छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाभरि पूर्ण रूपले सफलता प्राप्त गर्न चाहनुहुन्छ र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने कर्मस्थानमा बृहस्पति ग्रह रहेको छ। बृहस्पति ग्रह भनेको के हो? बृहस्पति भनेको धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो। यो चतुर्थ भाव कृषि स्थानको ग्रह हो। तपाईँको घरमा ज्येष्ठ महिनामा माङ्गलिक कार्यहरू हुनेछन्, शुभ कार्य हुनेछन्, धार्मिक कार्यहरू हुनेछन् र तपाईँको घर बनाउन चाहनुहुन्छ, घरमा कुनै पनि भौतिक स्रोत साधन जुटाउन चाहनुहुन्छ भने विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा तपाईँले घर बनाउन चाहनुहुन्छ, घर जोड्न सक्नुहुन्छ। त्यस्तो खालको राम्रो योगहरू बनिरहेको अवस्था तपाईँहरूको लागि देखिन्छ। त्यसैले हामीले तपाईँलाई बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्नुहुन्छ भने आदरणीय सम्पूर्ण तपाईँको कन्या राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि विक्रम सम्वत 2082 सालमा छैटौँ स्थानमा राहु गएर बसेको छ। राहुले मुद्दा मामिलामा तपाईँको जित हासिल हुनेछ र नराम्रो सोच्ने शत्रुहरूलाई आफ्नो बहसमा ल्याउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू तपाईँहरूलाई बनिरहेको छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ, त्यो खालको योगहरू बनिरहेको छ। त्यसैले छैटौँ स्थानमा राहु गएर रहनु भनेको मुद्दा मामिलामा जित हुनु हो, स्वास्थ्यमा सुधार रहनु हो, नराम्रो सोच्ने शत्रुहरूलाई परास्त गर्नु हो। यो राहु ग्रहले तपाईँलाई त्यस्तो खालको योगहरू बनाइरहेको छ है। राहु भनेको के हो? कि घाउ कि दाउ हो। त्यसैले सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नु पर्यो। स्वास्थ्यमा छाला एलर्जीहरूसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, त्यो कुरा ख्याल गर्नु पर्यो। तर पनि छैटौँ स्थानको राहु ग्रहले के गर्छ? मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गराउँछ, शत्रुहरूलाई दबाउने काम गर्छ, शत्रुमाथि तपाईँको जित हासिल हुने, शत्रुमाथि तपाईँको विजय हासिल हुन सक्ने बनाउँछ। सकारात्मक किसिमको ऊर्जाहरू यहाँनिर तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, बाइक किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा सवारी साधन, गाडी, बाइकहरू चढ्न सक्नुहुन्छ र किन्न सक्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो रहेको छ। विदेश जाने व्यक्तिहरू कन्या राशिको लागि वैदेशिक रोजगार तपाईँको लागि राम्रो रहेको छ। पहिले नै विदेश गइसक्नु भएको कन्या राशिको व्यक्तिकोहरूको लागि सकारात्मक र शुभ फलको रूपमा लिन सकिन्छ। त्यसैले म के भन्न चाहन्छु भने भाग्यमानी राशिको रूपमा, मेहनती राशिको रूपमा, कर्मशील राशिको रूपमा कन्या राशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा रहेका छन्। ज्येष्ठ महिनामा कन्या राशिको लागि हरियो रङ राम्रो रहेको छ, 5 अङ्क राम्रो रहेको छ। त्यसैगरी बुधबारको दिन राम्रो रहेको छ। नराम्रो बार भनेको विशेष गरेर शनिबार रहेका छन्। त्यसैगरी नराम्रो रङको रूपमा यहाँलाई कालो रङहरू रहेका छन्। त्यसैगरी यहाँहरूको लागि विशेष गरेर पार्टनरमा काम गर्दा कन्या राशिलाई मकर राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो, कर्कट राशिसँगको सम्बन्ध राम्रो, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो, तुला त्यसैगरी मिथुन धनु राशिसँगको सम्बन्ध राम्रो, तर कुम्भ राशिसँगको सम्बन्ध नराम्रो, त्यसैगरी मेष राशिसँगको सम्बन्ध नराम्रो हुनेछ। त्यसैले तपाईँहरू कुम्भ राशि र मेष राशिसँग कन्या राशिले पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी नदिनुहोला, आर्थिक लेनदेनमा काम नगर्नुहोला, विवाह आदि कार्य पनि नगर्नुहोला, प्रेम आदि कार्य पनि नगर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो पक्ष हुन आउँछ भनेर ज्योतिषीय मान्यता यहाँ रहेका छन्। अब तपाईँहरूको लागि विशेष गरेर बताउनु पर्ने के छ भन्दा कन्या राशिले पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। पन्ना औँठी तपाईँले लगाउनु भयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। दक्षिण दिशा तपाईँलाई शुभ र राम्रो रहेका छन्, त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब तपाईँको लागि जेठ महिनामा कन्या राशिको लागि कुन कुन दिनहरू राम्रा रहेका छन् म बताइदिन्छु। कन्या राशिको लागि जेठ महिनामा सबैभन्दा राम्रो र उपयुक्त दिन भनेको ठ्याक्क हेर्दाखेरि 22 गते राम्रो रहेको छ, 23 गते राम्रो छ, 24, 25, 26 र 27 गते राम्रो र शुभ रहेका छन्। नराम्रो भनेको कहिले रहेको छ म बताउँछु, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तपाईहरुको लागि नराम्रो भनेको 6 गते नराम्रो छ, 7 गते नराम्रो रहेको छ, 11 गते नराम्रो छ, 12 गते पनि नराम्रो रहेको छ र त्यसैगरी तपाईहरुको लागि 19 र 20 गते पनि नराम्रो रहेको छ। यी गते बाहेक अन्य गते सबै राम्रो रहेका छन्। नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्य गर्नु पर्यो र सफलता प्राप्त लिन चाहनुहुन्छ भने अग्रजको आशीर्वाद लिनुहोला, आफ्नो घरको कुल आफूलाई मनपर्ने भगवानको नामको स्मरण गरेर अगाडि बढ्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको राशिफल आजको समयमा यो राखिएका कुरा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ, चिना हेराउने नम्बर। त्यसै गरी यो नम्बर वाट्सएप नम्बर रहेका छन्। यी वाट्सएप नम्बरहरूमा तपाईँले सिधा म्यासेज फोन गर्नुहोस्, यो नम्बरहरूमा फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्। तपाईँले जन्ममितिबाट आफ्नो ग्रह दशाहरू, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। 9847844095, त्यसै गरी 9809560557 भनेको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। र आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, नवग्रहहरूले यहाँहरूलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।